मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
नेपाली काङ्ग्रेसमा थिएँ, आस्था थियो, त्यहाँबाट केही नभएर म स्वतन्त्र पार्टीलाई हामी सुरुदेखि नै लागेर
त्यतिखेर म विद्यार्थी राजनीति चाहिँ म नेपाल कम्युनिस्ट पार्टी माओवादीमा थिएँ।
विदेश सबै अहिले त रासपा पुरै सबै घन्टी
गाउँदेखि टोलदेखि लिएर माथि केन्द्रसम्म सङ्गठन छ पुराना पार्टीहरूको
छैन, अहिले सबै भत्किसके। म त सङ्गठनमा लागिरहेको छु। उदयपुर जिल्ला नारायण खड्का हिमालको गाउँ पनि सबै रासपा बनाएको छु मैले। म पूर्व
भनेपछि
चक्र विश्वकर्मा, बलराम कार्की,
पहिला नेपाली काङ्ग्रेसमा मैले 27-28 वर्षसम्म पनि त्यहाँ काम गरेको थिएँ।
सञ्जीव पन, गोरखबहादुर नेपाल, सुजन विसङ्खे।
पूर्व सभापति घरमा त्यो पैसा जसले जल्दै गरेर देखियो, त्यो त अहिले देखेँ मात्रै, पहिले त हामीले त्यो त्यहाँमा पुगेकै थिएनौँ।
करोडौँ पैसा।
ल यहाँ प्रवेश गर्नुभयो उहाँ एमाले,
एमाले काठमाडौँ तेह्रथुम सम्पर्क मञ्चको
एमालेबाट रासोपा
एमाले तेह्रथुम काठमाडौँ सम्पर्क मञ्चको एमालेको भूमिकामा बसेर 5 वर्ष लगातार काम गर्नुभएको एके प्रसाद गौतमजी आज राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमै आएर पार्टी प्रवेश सहित सदस्यता पनि ग्रहण गर्नुभएको छ।
अन हो।
उहाँलाई स्वागत गर्छौँ। उहाँ तपाईँलाई स्वागत छ।
सम्म निरन्तर एमालेकै विभिन्न सानातिना त्यहाँका ठाउँहरूमा वडा कमिटी त्यस्तै हुँदै काम गर्दै आएर।
अब को मान्छन् तिनीहरूलाई? काङ्ग्रेस, एमाले, माओवादी भन्ने अब हुम्लामा पनि अब लोट्दै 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 दुई चारजना भेटिन्छन्, नत्र हुम्लामा तिनीहरूको बिउ पनि कहाँबाट खोज्ने हो थाहै छैन। अब मासिसक्यो त हुम्लामा। अब हामीले अब सब युवाहरू एकजुट भइसके, अब तिनीहरूको काङ्ग्रेस, एमाले, माओवादी भन्ने त देखिँदैन होला हुम्लामा। अब बजिहाल्यो त हेर्नु न, हुम्लाले अहिले छोरी पायो, योभन्दा पछाडि अब के हुन्छ भनेपछि राम्रो राम्रो बौद्धिक क्षमता भएको, बौद्धिक खुबी भएको मान्छे अब बिस्तारै बिस्तारै राष्ट्रिय स्वतन्त्रबाट जन्मिँदैछन्।
मेरो कर्णालीको जनताले खानापाना नपाएर घाँस बाँसबाट वञ्चित पारेका देशका देशघातीहरूको बारेमा बोल्दा बोल्दै मैले काहीँ राम्रो खाना पाइनँ होला, खाने बस्ने पाएन होला, हावामा डरे घाममा डरेको होला, त्यो भएर अलिकति यो के अरे रौँ फुले जस्तो छ। मेरो कर्णालीको समृद्धि तयार नपार्नेसम्म, मेरो कर्णालीको मान र प्रतिष्ठा संसारमा नफेर्नेसम्म, न बुढे पनि फुले पनि के भयो, जीवन भयो नि, त्यो अर्थ छैन नि त। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्क रहनुहोस्।
निलो क्रान्ति मार्फत समृद्धि
हो, कर्णाली समृद्धिको मार्ग तयार पार्छ निलो क्रान्ति मार्फत।
ढ्याङ्ग्रो भइसक्यो उनीहरू। हुम्लामा चाहिँ मेटिन्छ। ऊ अब माओवादी छँदै छैन हेर्नु, अब माओवादी भन्ने कुनै छैन माथि। अब उनीहरूको नामै देखिँदैन के, नाम जनता सबै आउँछन् घन्टीमा सारा।
म के भन्न चाहन्छु भने जुन दिन मेरो कर्णालीको जनताले घाँस बाँस र कपास शिक्षा स्वास्थ्य पाउँछ, जुन दिन सुदूरपश्चिमको माथिको बाजुराको जिल्लाले घाँस बाँस कपास शिक्षा पाउँछ, जुन दिन मधेसका ती मुसहर बस्तीहरूले घाँस बाँस शिक्षा स्वास्थ्य पाउँछ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास रच्छ। त्यो बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त रवि लामिछाने अथवा बालेन अहिले आइसकेपछि त्यसपछि रवि लामिछाने यो देशको लिक्वान भनेर प्रमाणित हुन्छ। काठमाडौँमा जेसुकै गरे पनि कुनै ठाउँमा त्यस कारणले गर्दाखेरि अब यो एउटा विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको समृद्धिको मार्ग तयार पार्छ, नयाँ युगको सुरुवात भइरहेको छ भन्न चाहन्छु।
थाहा पाउनुभयो नि, अघि उम्मेद्वार मात्रै भन्नुहुन्थ्यो नि, कार्यकर्ताले सिकाएको गर्नुपर्छ।
उहाँ जस्तो अब अहिले समान पार्टीका आए होइन, अब यो चोटि भन्दा पनि पछिल्लो चोटि चाहिँ उहाँ पनि प्रत्यक्षमा आउनुहुन्छ। अनि योभन्दा पनि हाम्रो हुम्लामा विज्ञ विज्ञ मान्छे अझ बाहिर आउँदैछन् अनि हुम्लालाई हितको लागि काम गर्ने झन्झन युवाहरू बालेनलाई स्वागत गर्न त हामी छौँ, अब कुलमानलाई त्यस्तै छौँ, अनि हाम्रो के भन्छ सागर ढकाललाई त्यस्तै छौँ। सबै युवा चाहिँ एकजुट हुनैपर्छ भन्ने थियो। अब साँच्चीकै अब रवि दाइ आउँदा बित्तिकै सब एकजुट भए। अब झन् झै नेपालमै होइन गाउँदेखि नै सहरसम्म चाहिँ एकदम घन्टीको माहौल बढिसक्यो अगाडि।
त्यो पार्टीमा बस्दै गर्दा त्यो पार्टीमा को लागि मैले काम गर्दै गर्दाखेरि पनि मलाई त्यहाँ अलिकति त्यहाँमा त्यो पार्टीको अलिकति त्यो विचार र सिद्धान्त र आफ्नो अलिकति त्यो चित्त बुझेन, त्योबाट म यो पार्टी
भनेको विचार सिद्धान्त मिलेन कि भागभन्डा मिलेन?
भागभन्डा त होइन, सिद्धान्तै मिलेन भनौँ।
कति भयो हजुरले काङ्ग्रेस छोड्नु भएको?
काङ्ग्रेस छोडेको अहिले 2 वर्ष, त्यो पैसा त्यो ठाउँमा हामी पुगेकै थिएनौँ, त्यसले हामीलाई देखेकै थिएनन्, हामीले उनलाई उनको नजिकमा हामी जान पाएकै पनि थिएनौँ र उनले त्योमा हामी त्यो ठाउँमै पुग्न सकिएको थिएन। त्यो हामीले विषयमा हामीले थाहै पाउन पाएनौँ।
भनेको तपाईँहरू त झुटको आलमा चाहिँ डुबुल्की मारिरहनु भएको रहेछ होइन, 27-28 वर्षसम्म।
त्यतिखेर हामीले सोचेका थियौँ कि हाम्रो हुम्ला जिल्ला नै शक्तिशाली अलि विशाल पार्टी हाम्रो काङ्ग्रेसले नै केही न केही गर्छ र काङ्ग्रेसबाटै नै हामीले हाम्रो हुम्लाको लागि एउटा जिन्दगी फड्को मार्छ भन्ने हामीले सोचेका थियौँ।
गऱ्यो त अहिले पैसाका त बिट्टा बिट्टा डढाइदियो त।
तर अब त्यो त्यस्तै रहेछ त। अब त्यहाँसम्म हामी पुग्न सकेनौँ भने त त्यहाँसम्म पुग्नै सकिएन। त्यो ठाउँमा हामीले
चिन्न सक्नु भएन सभापतिलाई। पहिला चाहिँ प्रभु ठान्नुभयो काङ्ग्रेसमा भए
पहिले त हामीले काङ्ग्रेस हुँदासम्मको लागि यस्तै हो, भगवान् हो, हामीलाई गरिबको
भगवान् अहिले के मान मान्नुहुन्छ?
पहिला हामीले के सोचेको भने हाम्रो दलितको लागि गरिबको लागि नै यही काङ्ग्रेस हो, यही मान्छे हुन्, यही हामीले हुम्ला जिल्ला देखेकै हाम्रा यही नेता हुन् भन्ने सोचाइ गरेका थियौँ। र त्यो हामीले अलिकति अहिले बुझ्दै गर्दा हेर्दै गर्दा
तपाईँको पूर्व सभापति हुम्ला पुग्नु भएको छ कहिले?
पूर्व सभापति पहिला गएका थिए, सर्वाध्यक्ष रेलकटोरमा गएका थिए।
केमा जानुभएको थियो? हेलिकप्टर? त्यो त उहाँको लागि, तपाईँहरूको लागि त त्यहाँ गोरेटो चाहियो होला, बाटो चाहियो होला।
त्यही भए त यस्तो भयो त। त्यही अहिले हामी के के खोजिरहेका छौँ भने पहिले त उनलाई अहिले पनि
हो, तपाईँहरू नै गल्ती, उहाँ गल्ती झुट होइन, तपाईँहरू झुट गल्ती।
त्यही
उडेर आउने होइन, गुडेर तलबाट आइज भन्नु पर्थ्यो नि त, अनि ट्र्याक खोल्थ्यो त, बल्ल बल्ल खुलेको छ।
त्यतिखेर त्यही भए त हामी अहिले त्यो हामी नै झुट्टा रहेछौँ।
ल अब यो विषयमा चाहिँ हामी सब नेपाली सचेत हुनुपर्छ हो कि।
जो गाउँ गयो तपाईँ त्यही गाउँ जानुहोस्, जो ठाउँ भेटाउनुहोस् युवा राष्ट्रिय स्वतन्त्र पार्टी रविको समर्थक मात्र भेटिन्छन् देशैभरि।
संसद देशैभरि।
हुम्ला जिल्ला त झन् अब बिस्तारै बिस्तारै योभन्दा अगाडि बस्दै थियो, अब झन् त झन् अब के भन्छ भने 2/3को छन् त अहिले बुढापाकाहरू एमाले काङ्ग्रेस माओवादीको दिमागमा चाहिँ ढ्याङ्ग्रो बस्छ। अब मैले योभन्दा अगाडि कसैलाई भोट पनि हालेको थिएन, मेरो पार्टी भन्ने कुनै पनि थिएन। मेरो एकमात्र विकल्प भनेको मेरो हितको लागि काम गर्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी। म राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
अब 79को
हाम्रो नेपाली जनताले पनि अब सोच्नुपर्ने बेला आयो कि यत्रो वर्ष चाहिँ 35 वर्ष होइन अरू पार्टीहरूलाई हामीले नेतृत्व दियौँ, उनीहरूलाई भोट हाल्यौँ र ठाउँमा पुर्यायौँ, तिनीहरूले हामीलाई के दिए त भन्दाखेरि भ्रष्टाचार दिए। जो हामीलाई स्पिड चाहिएको थियो विकासको, त्यो स्पिड दिन सकेन र त्योभन्दा बढी चाहिँ काण्डहरू होइन, भ्रष्टाचारका काण्डहरू होइन, कुशासन होइन, ढिलोपन, ढिलासुस्ती, यो सबै कुराले चाहिँ हाम्रो देशै चाहिँ लथालिङ्ग अवस्थामा पारिदिए। त्यसो भए हुनाले अब जनताले पनि नयाँ चाहिँ सोच्नुपर्ने बेला आएको छ र यो एउटै सरकार एउटै पार्टीलाई बहुमत दिएर स्थायी सरकारको चाहिँ परिकल्पना जनताले पनि गर्नुपर्छ। यो डिजिटल जमाना होइन र सबै गाउँघरतिर पनि युट्युब होइन, फेसबुक, सामाजिक सञ्जाल मार्फत चाहिँ यो अहिले आएको जागरण चाहिँ जनताहरूले चाहिँ क्याचअप गरेको छ, बुझेको छ भन्ने लाग्छ। त्यो भएको हुनाले चाहिँ अब मासुभातमा अथवा खर्चमा, चुनावी खर्चमा भुल्ने होइन कि राम्रो दक्ष क्यान्डिडेट चाहिँ छानेर पठाइदिइसकेपछि उसले चाहिँ त्यो ठाउँको विकास गर्छ र देशको समग्र विकास नै हाम्रो चाहिँ भोलिको भविष्य हो र हाम्रो पुस्ता, पछिल्लो पुस्ताको भविष्य हो भनेर हामीले बुझ्नुपर्छ। र आफ्नो अमूल्य मत चाहिँ पैसामा होइन, कुनै लोभ लालचमा होइन, राम्रो योग्य क्यान्डिडेट र राम्रो पार्टीलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई मेरो चाहिँ अनुरोध छ।
हामी यस्ता चाहिँ व्यक्तिहरू रवि बालेन शाह जस्ता व्यक्तिहरू एकजुट भयो भने देश निकास विकासको लागि, देशको जुन भ्रष्टाचार विरुद्धको खबरदारीको लागि पनि राम्रो हुन्छ। किनकि कसै रवि एकातर्फ बालेन एकातर्फ भयो भने युवाहरू पनि बाँडफाँड भए जस्तो हुन्छ, आवाज फरक फरक हुन्छ। आवाज फरक फरक गर्दाखेरि चाहिँ उनीहरूको भनेको कुराहरू नमिल्न सक्छ। यी युवाहरूको एउटै आवाज, एउटै लिडरसिप भयो भने, एउटै आवाज एउटै विषयमा चाहिँ आवाज उठायो भने पक्कै पनि यो देशको लागि राम्रो कुरा हो भनेर म त्यस विषयमा खुसी छु।
दुई तिहाई आउँछ, दुई तिहाई
हाम्रो यो अबको उसमा त दुई तिहाई किन नआउनु, दुई तिहाई त एकदमै दुई तिहाई आउँछ।
थिए। अहिलेको युवाले चाहिँ अहिले माओवादी काङ्ग्रेस एमाले भन्दैनन्, अब उनीहरूको रोजाइमा एकमात्र विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। गाउँ गाउँमा होइन, सहर सहरमा होइन, अब गाउँदेखि सहरसम्म घन्टी बज्छ। अब होइन, अब हेर्नु न, बालेनजी आए, कुलमानजी पनि आउँछन्, अनि हर्कजी पनि आउँछन्, सबै एकजुट भएर आउँछन् होइन राष्ट्रिय स्वतन्त्र पार्टी
जनताहरू हुम्लामा जनताहरू चाहिँ राजसभामा आउँछन् आउँदैन, नेता त आइरहन्।
होइन। जनताले रोजेकै, जनताले खोजेकै भनेको एकमात्र विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। फागुन 21मा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्छ। यिनीहरूको अहिलेबाट नै उनीहरूको दिमागमा, मस्तिष्कमा अनि मनमा चाहिँ ढ्याङ्ग्रो बजिहाल्यो।
निलो क्रान्तिमा आबद्ध हुनुभन्दा अगाडि पनि यो देशको विकृति र विसङ्गतिको विरुद्धमा सडक सडकमा, यो देशको भ्रष्टाचारको विरुद्धमा सडक सडकमा आवाज उठाउने एउटा अभियन्ताको रूपमा हिँडिरहन्थे। अब निलो क्रान्ति मार्फत सिङ्गो कर्णाली, सिङ्गो हुम्लाको एउटा समृद्धिको मार्ग तयार पार्न सक्ने एउटा हिम्मत आँटिलो छोरा भएर म सम्पूर्ण कर्णालीवासीलाई म आग्रह गर्न चाहन्छु, तपाईँ ढुक्क रहनुहोस्।
भनेको रातो क्रान्ति भनेको र माओवादी, एमाले, हरियो भनेको काङ्ग्रेस, कुनैमा आबद्ध हुनुहुन्थ्यो थिएन?
त्यस्तो होइन, म कुनैमा थिइनँ, म एउटा स्वतन्त्र रूपमा अभियन्ता रूपमा हिँड्थेँ।
निलो क्रान्ति त्यतिखेर आवश्यक थियो, के रातो क्रान्ति त्यतिखेर आवश्यकता थियो। अब रातो क्रान्ति होइन, निलो क्रान्ति मार्फत यो देशको समृद्धिको मार्ग तयार पार्छ भनेर आज देशले थाहा पाइसकेका छन्। त्यस कारण म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब निलो क्रान्ति के हो भन्ने कुराहरू काठमाडौँमा होइन, हुम्लाबाट हामी सुरुवात गर्छौँ, हुम्लाबाट सुरुवात गर्छौँ।
के छ बालेनसँग मिलिसकेपछि तपाईँ कति खुसी हुनुहुन्छ त?
हो नि, आज यो देशको जनता खुसी छ, आज यो देशको युवा खुसी छ, आज यो देशको परिवर्तनकारी खुसी छ, आज सिङ्गो देश नै खुसी छ। म पनि हुम्लाको छोरा हो, हुम्लाको छोरा खुसी नहुनुपर्ने कुनै काम छैन।
कतिको आतुर हुनुहुन्छ बालेनलाई स्वागत गर्न?
एकदम नै आतुर त हुनु पऱ्यो नि त, राम्रो मान्छेलाई आतुर हुनु पऱ्यो नि त। बालेनलाई आतुर छ र कुलमान घिसिङलाई पनि आतुर छ। फेरि नै नै गाली गर्ने मान्छे आवश्यक दिन्छन्, तर अब यथार्थ अब फागुन 21 गते निलो क्रान्तिको झन्डा बोकेर देशलाई समृद्धि पार्ने र कर्णालीलाई समृद्धि पार्ने हुम्ली जनताले के गर्छन्, पठाउँछन्।
अब हर्क साम्पाङ बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई गाली गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
आज म एकदम खुसी बाँड्न चाहन्छु हुम्ली छोरा हुम्ली जनताहरूलाई। आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी इलेक्सनमा आज हुम्लाको एउटा छोरी टाँसी लामाले आज एक बाजी मार्नुभएको छ, बाजी मार्नुभएको छ। हुम्लाबाट निलो क्रान्ति मार्फत कर्णाली बन्छ भन्ने कुरा एउटा शुभ सङ्केत भइसकेको छ। हुम्ली जनताहरू तपाईँ तयार पार्नुहोस्। अब आउँदो फागुन 21 गते हुम्लाबाट एउटा छोरी संसद भवनमा पुग्छ, त्यो सँगसँगै एउटा छोरा पनि संसद भवनमा पुर्याएर सिङ्गो कर्णालीको समृद्धिको मार्ग तयार पार्न तपाईँहरू खुसियाली हुनुहोस्। यो किन भइरहेको छ भने अहिलेसम्म हुम्ली जनताले र कर्णालीको जनताले हरेक हरेकबाट दबिएका छन्, हेपिएका छन्, चेपिएका छन्। कर्णालीको जनतामाथि अपराध गरेको छ, कर्णालीको जनतामाथि सौतेली व्यवहार गरेको छ राज्य शासकले। अब यो संसद आज फागुन 21 गतेको संसदपछि हुम्ले र कर्णालीको एउटा मान र प्रतिष्ठा र इज्जत र शान राष्ट्रिय स्वतन्त्र पार्टी र निलो क्रान्तिले दिन्छ भन्ने कुराहरू तपाईँ सोच्नुहोस्। अब हुम्ली जनताहरू तयार पार्नुहोस् फागुन 21 गते।
कतिको सचेत छन् हुम्लाका जनता?
हजुर हुनु एकदम हुनुपर्छ नि, पार्टी छोड्दैनन्, तर एकपटक हुम्लाका प्रत्येक गाउँ र टोलमा र प्रत्येक गाउँपालिकामा एकपटक फागुन 21 गते निलो क्रान्तिको एउटा घन्टी चिन्हमा मत हाल्छन् भन्ने कुरा म एकदम विश्वस्त छु।
पुराना पार्टीहरू छोड्न तयार छन् त? तिनीहरूलाई भोट हाल्लान्?
म किन छौँ भने हुम्लाको निकास र विकास र हुम्ला र कर्णालीको समृद्धिको मार्ग तयार पार्ने अब हुम्लाबाट सुरुवात हुन्छ। हुम्ली जनताहरू एकदम एकमुष्ट भएर दिनुहोस्। हुम्लाको एउटा लिमी भ्यालीबाट एउटा छोरी राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते अवश्य सांसदमा लिन्छ भन्ने कुराहरू पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु।
जस्तै बुढेसकाल लगाइसक्यो, तपाईँको कपाल कालोबाट सेतो भइसक्यो होइन, अहिलेसम्म राजनीतिमा नहुम्मिएको मान्छे किन राष्ट्रिय स्वतन्त्र पार्टी नै रोजेर अहिले आउनुभयो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बुढेसकाल होइन, सुन्नुहोस् सुन्नुहोस्, म 2043 सालमा जन्मेको मान्छे हो, म 38 वर्षको भएँ। मेरो कर्णालीमाथि लुट्ने लुटेराहरूलाई विरुद्धमा बोल्दा बोल्दै।